मासम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो हो माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
माइली बहिनी, हो माइली बहिनी।
आमा त छैन त टुप्पे बाजे, दोकान जानुभएको छ।
ओइ रियाना, दुध राख्दैन?
खै आमा त छैन, पर्खिनुहोस् आमा आइहाल्नुहोस् ल।
तेरो आमा पर्खिँदा त यो दुध त दही पो होला। राख न, 40 रुपियाँ त होला नि तेरोमा।
पैसा त छ कि, तर आमाले नसोधी त म राख्दिनँ। खै दुध त हेरौँ, अस्तिको जस्तो पातलै त होला। खै हेरौँ। हो नि, आमामा के साह्रो पातलो दुध बेचेको हौ, अलिकति मोटो दुध त बेच्नु नि।
हेर्नु आइज न घरमा, हामी त एक थोपो पानी पनि हाल्दैनौँ त। गाईले नै डुप्लिकेट दुध दियो भने पो नि।
होइन, गाउँमा पाउने दुध यस्तो पातलो हुन्छ भने बजारमा पाउने दुध त लम्बा बाक्लो हुँदैन त। यही कुरा त मैले बुझ्नै सकेको छुइनँ, बजारमा चाहिँ किन यस्तो बाक्लो दुध पाउँछ?
अपुइ, यो टुप्पे जिउँदो रहेछ त अन्त फेरि।
जिउँदै छु नि, कसले मऱ्यो भने मलाई?
तिमीले त अन्त हामीलाई सानो खोजाइनौ त अस्ति त। कहाँ लग्यो सन्ते र जितेले तिमीलाई? लाँदै थियो नि त बोकेर, हस्पिटल पो लाँदै थियो भनेको होइन रिहाना?
हो त अन्त।
त्यो त जानी जानी बोकाएको त जितेलाई ज्यादा फुर्के भएर।
जानी जानी अन्त हस्पिटल लगेको चाहिँ।
ए त्यो भनेको, त्यो त मैले जानी जानी एक्टिङ गरेको त। त्यति नगरेको भए त्यो दुई भाइले मलाई रातभरि उठबस गराउँथ्यो। धन्न उत्तानो पर्नु चाहिँ म जाने छु र पो त।
तपाईँ चाहिँ एक्टिङ मात्रै गरिरहनु, हामीले कति खोज्यौँ तपाईँलाई।
ओ टुप्पे, तिमी चाहिँ अब खड्केकोमै बस्नु थालेको?
खोइ अब तिमीहरूले भनेर सन्तेको साथ छोडेँ, खड्केले नि ठिक्क मान्छे खोजिराखेको।
ठिकै छ, अब राम्रोसँगले काम गर्नु हो, खड्के पनि राम्रै मान्छे छ नि त। तर त्यो सन्ते र जितेसँग चाहिँ जोगेर हिँड्नु है टुप्पे तिमी अहिले पनि।
मैले बहिनी मासु पकाएको छैन।
किन त्यहाँ दिँदैन मासु?
खोइ खड्केलाई त मासुको कुरा गऱ्यो भने मलाई खाला जस्तो गरिहाल्छ।
ल ल, पकाएको बेला म बोलाउँछु तिमीलाई। ल।
अन्त आमा, टुप्पे बाजेले त दुध पनि बेच्दै आएको रहेछ त।
ए अँ, राखिछ नि त हाम्रो।
यस्तो पातलो दुध किन राख्नु, योभन्दा बाक्लो त बजारमै पाउँछ।
किन बेचिरहेको यस्तो पातला दुध चाहिँ तिमीले?
गाईले दिएकै यस्तो, गाईलाई नै सोध न गएर।
गाईलाई सोध्नु चाहिँ होइन टुप्पे बाजे, एक दिन तपाईँले यसरी दुध बेची जाँदै थियो नि, म तपाईँको पछि पछि गएर हेर्छु नि, भा तपाईँले धाराको पनि केन थाप्छ। तर यस्तो पातलो दुध राख्नु र आमा।
होइन नानी, हामीले यही दुध खानुपर्छ, किनभने यो दुध बजार पुग्दाखेरि मोटो पनि त हुनसक्छ। तर त्यो बजारको दुध चाहिँ कसरी मोटो हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि त। तर त्यो भएर चाहिँ हामी गाउँघरकै दुध खानुपर्छ, आँखाकै अगाडि बेचेको दुध खानुपर्छ, बुझिस्?
होइन माइली बहिनी, खड्केले बेच्नु पठाएको दुध चाहिँ 100% प्युर हुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु।
ओ टुप्पे, दुध चाहिँ कसरी बेच्दैछौ?
यसरी नि।
हे भगवान, कसरी किलो बेच्दैछौ भनेको हौ टुप्पे बाजे?
त्यही त।
40 रुपियाँ केजी नि, छिटो गर, अहिले फेरि मलाई मार्छ खड्केले।
ए नानी, जा त, यो पनि साग पनि राख, भाँडा पनि लिएर जा त, दुध थाप्नुपर्छ। अलिक थपिदेऊ है टुप्पे,
थपिदिएकै छु, थपिदिएकै छु।
हिसाब लेखिराख्नु भन्नु ल खड्केलाई।
कन्ठे म त विदेश पो जाउँ भनेको, यहाँ त खोइ के गर्नु, कमाइ पनि हुँदैन।
फेरि खड्केकोमा मासु पनि दिँदैन त्यहाँ काम गर्न थालेको। न त म त हरेस लागिसक्यो।
होइन, कति पढेको छ र तिमी चाहिँ?
7
7?
7 त।
7 कहाँ चल्छ त अहिले त, 12 पास हुनुपर्छ।
ए हो र?
अँ।
अन्त 7मा 5 जोड्यो भने 12 हुँदैन र?
कहाँ त्यस्तो हुन्छ हौ लठुवा, सिधै 12 पास पो गर्नुपर्छ त।
7 पढिहालेको छु, अब फेरि 5 पढ्दा हुँदैन र?
विदेश गएर चाहिँ के गर्छौ?
उही त हो, सेक्युरिटी गार्ड गरौँ भनेको।
अँ, विदेश त तिमी जानै पर्ने छ हौ, तिम्रो खुट्टा पनि मोटिन्छ होला, खुट्टाको पाप्रा पनि जान्छ होला, अलिक गोरो पनि हुन्छ होला हौ तिमी।
खोइ कहाँ पाप्रा छ, खोइ यो त रौँ पो त, रौँले त पुरिन्छस्।
बरु बेङ्गलोर जाऊ, होटेलमा काम गर, कुक पनि हुन्छौ नि पछि।
कुक भएर नि के चाहिँ गर्नु, मर र बिहामा भात पकाउनु मात्र हुन्छ, बरु विदेशै जानु चेष्टा गर्नुपर्छ होला हौ।
सेभेनको कहाँ पासपोर्ट बनिन्छ हौ टुप्पे, बरु यतै गाउँमै काम गर न, खड्केकोमा राम्रै छ त, गाउँमा काम गऱ्यो भने राम्रो पनि हुन्छ। विदेशमा त साह्रो छ त हौ टुप्पे, तिमी यहाँ बोलेको जस्तो भाषा चल्दैन, उता गएर चाहिँ के भाषा बोल्छौ तिमी?
नेपाली बुझ्दैन त्यहाँ?
विदेशको त कुरा नगर न टुप्पे, हाम्रो यहाँ इन्डियामै त कति जग्गा कहाँबाट आएको भन्छ हामीलाई।
हो र? उता मलाई टुप्पे भन्दा चिन्दैन र कसैले?
तिमीले कुरा बुझ्दैन रहेछ, कहिले जान्छ म पुऱ्याइदिन्छु आधी बाटोसँग तिमीलाई।
ल ल, म आजैदेखि प्रोसेस सुरु गर्छु, त्यहाँ खड्केसँग पनि कुरा गर्छु।
ल ल ल जाऊ, तिमी कहाँसम्म पुग्छौ हामीलाई मात्रै थाहा छ।
ओइ सम्झना, खाना पाकेन?
एकछिन टाइम लाग्छ।
पस्किन त हौ छिटो गरेर। त्यो टुप्पे पनि आएन, पैसा पनि उठा, दुध पनि बेच भनेको, कहीँ त्यो पनि पैसा सोरसार पारेर टाप त लाएन। अब म खाना खाएर टुप्पेलाई खोज्नु जाला जस्तो भयो।
ओ खड्के, के गर्दैछौ?
बसिरहेको नि।
रिचार्ज हाल्छ होइन? खोइ रिचार्ज गर गर यसमा।
के को रिचार्ज?
खोइ दुईवटा सिम छ, दुइटै सकिहालेको छ, कुनमा हालौँ हौ?
तिम्रोमा चाहिँ कुन कुन सिम छ?
जियो र भोडाफोन छ हौ।
ए, दुइटै नेटवर्क राम्रो नचल्ने पो रहेछ।
तिमीले चाहिँ के चलाउँछौ अन्त?
म त एकदमै ब्रान्डेड राम्रो नेटवर्क भएको एयरटेल। कि तिमी पनि हाल्ने एयरटेलको नयाँ सिम?
एयरटेल सिमलाई चाहिँ कति लाग्छ हौ?
599, 3 महिना फ्री।
आमा होस्, म जियो चलाउँछु दुःख सुख। 249 रुपियाँको हालिदिउ न बुढो।
तिम्रो नम्बर त त्यही हो, पुरानो नै।
अँ त्यही हो।
ल गयो, खै ल्याउ चाम्बा।
चाम्बा भनेको चाहिँ के हो?
यस्तो।
पैसा?
सम्झना, ओइ सम्झना, त्यो चक्लेटको बोतल लेले।
चक्लेट चाहिँ किन हौ फेरि?
तिमीलाई थाहै छ त, अहिले चान्चुने पैसा नै हुँदैन। मन्दिरमा त 5को र 10को ढ्याक मात्रै चढाउँछ। अब 1 रुपियाँ त मिलाउनु पर्यो नि। हिसाब त बराबर गर्नै पर्यो न 1 रुपियाँ।
ल गएँ म।
ए बटारे, तैँले चाहिँ दबाई कस्तो दिइस् अस्ति?
अस्ति के दबाई भन्नुभएको थियो? मैले त भुलिहालेछु।
सम्झना, ओइ सम्झना, बाहिर निक्ली त।
हजुर दादा। किन दादा?
अब बुझिस्?
अँ बुझिनँ दाजु, के भन्नुभएको?
तेरो दबाईले त सम्झना उकालै उकालो जान्छ, मैले त उकालो हेर्नुपर्छ भनेको थिइस्, खै त गएको, हेर त झन् ओह्रालो ओह्रालो पो जाँदैछ त।
टाइम त लागिहाल्छ नि दाजु, यति छिटो कहाँ पर्छ?
मैले कहाँ खाएँ त त्यो दबाई?
जे पाइ त्यो दबाई खाएर हुन्छ?
ए पारा त तैँले पो बिगारेछस् त।
हाइट बढेर के गर्नु र? हाइट बढे पनि यी मसला बेच्नु त हो।
अन्त ताकमा राखेको सामानहरू नभेटेर तँ नै त गनगन गनगन गरिरहन्छस् त, र पो मगाएको त।
भौ पर्दैन मलाई त्यस्तो दबाई। जाऊ भैया तिमी पनि।
ल त उसो भए अग्लो जुत्ताले नै काम चला। ए बटारे, अब त्यो हाइट बढ्ने दबाई त चलाएन, फर्काएर लैजा, मेरो दबाई चाहिँ लिएर आइज।
हुन्छ दाजु, तपाईँको दबाई पनि मगाइदिइहालेको छु। हिसाब उही बेला मिलाउँ। हँ।
ए जिते, यो माइली त कति साह्रो राम्री हो है। यसो माइलीको हातको तातो चिया पिउनु पाए त कति आनन्द हुन्थ्यो होला है।
ओ माइली बहिनी, सुन्ने कुरा, सन्ते डनले चिया भन्दैछौ।
के को च्याउ भ्याउँदिनँ भनिदेऊ। कसैलाई के को हतार, कसैलाई के को हतार, बनाउँदिनँ म त, भ्याउँदिनँ भनिदेऊ जिते।
हेर त जिते, रिसाउँदा त झन् कम्ती राम्री देख्दैन, टोपी कसम।
ओ जिते, यसो नेपालतिर गएर केटी हेरिदिनु नि तिम्रो डनलाई, आफ्नो गाउँको चेलीबेटी पनि चिन्दैन।
अब सबलाई चेली भन्दै हिँड्यो भने त बुढो कन्या पो भइन्छ। ए जिते, कुरो मिल न हौ।
कसरी मिलाउनु सन्ते डन? तिमीले भनेको त ऊ माइली बहिनीले सबै सुनिरहेको छ त।
कसैले मिलाउँदा मिल्ने नमिल्ने हो यो माइली। ओ जिते, लगेर जाऊ तिम्रो सन्ते डनलाई।
ओ सन्ते डन, लगेर जाऊ भन्दैछ त, जाऊ।
ए जिते, तँ माइलीको मान्छे कि मेरो मान्छे? माइलीले भनेको पो मान्दैछस् त, बस्न एकछिन।
काम नहुने यस्तै हो नि, आयो अर्काको कामहरू भुल्लायो, गाउँको चेलीबेटी पनि चिन्दैन, गाउँकै मान्छेसँग मस्क्यो हिँड्यो।
अलिक कडाइ छ यो माइली है।
ओ सन्ते डन, माइली त मिल्छ जस्तो छैन हौ, यो खालको छुच्ची छ।
मिलाउनु पर्छ नि, मिलाउनु पर्छ। तँलाई थाहा छैन, डिजेल इन्जिन हो, बिस्तारो तातिन्छ। त्यसलाई कसरी तताउनु त्यो त म जान्दछु नि। तँ किन हरेस खाएको?
औ जिते, भने तिमीहरू अझै गएको छैनौ? म त अब दोकान जाने काम छ है, गइहाल। के खोज्नु बसेका है यिनीहरू? औरत मात्रै भएको घरमा लाजै मर्दो बेसरमहरू हो हुनु पनि। अन्त
ओ सन्ते डन, माइली त गयो त, अब के गर्नु? हामी नगए भयो, जाउँ अब।
अब जानै पर्यो होला नि, जाउँ।
यो टुप्पे त कता गयो? बिहानै गएको दुध बेच्नु त दार्जिलिङ बजारै पो गयो कि क्या हौ, आउँदैन त।
ओ खड्के, रिचार्ज गर न 249 रुपियाँको।
249। ल गयो, खै ल्याउ चाम्बा।
चाम्बा? चाम्बा भन्ने चाहिँ के हो?
चाम्बा यस्तो
पैसा
पैसा
न पैसा। तिमीले फाल्टो नहुँदाखेरि, 1 रुपियाँ नहुँदाखेरि देख्थ्यौ नि चक्लेट, त्यसको बदलीमा चाहिँ 249 टक्कै छ। लु गर्छौ कि के गर्छौ? गर्छ भने तिम्रो विचार, गर्दैन भने नगर्नु। ठ्याक्कै छ 249वटा, गर्छ भने गर्नु।
त्यस्तो कहाँ हुन्छ? पैसा ल्याउ न, चक्लेट त म बजारबाट लिइहाल्छु।
तिमीले फर्काउँदै चाहिँ हुने, हामीले फर्काउँदै नहुने, चुप्पो लागेर राखो, नत्र भने यो पनि
यहाँ राख।
कुरा बुझेछौ त? हिसाब मिलाउनु चाहिँ हामीलाई आउँछ, बुझ्यौ?
यो जिते पो मभन्दा चलाक निक्लेछ, तर मलाई कहाँ भेट्छ? यसको म सोचसहित निकाल्छु, समय मात्रै पर्खिनु पर्छ नि।
आज त कस्तो अल्छी लाग्यो, के गरौँ म अब? ऊ बटारे भैया आउँदैछ, उनीसँगै गफ गरौँ।
औ बटारे भैया, नदेखि पो जान्छ त, एउटा कुरा छ तिमीसँग।
कस्तो काम बाबु?
काम नि अब यस्तो आउने काम।
तँलाई चाहिँ किन चाहियो यस्तो आउने काम?
टुप्पेको लागि हौ, बिचरा बिजोग भइसक्यो काम नपाएर।
तँलाई चाहिँ कसरी फेरि आज टुप्पे बाजेको माया लाग्यो?
बिचरा कस्तो माया लाग्दो छ, पैसा पनि हुँदैन, सबैले हेप्छ, बरुभन्दा मधेसतिर पठायो भने ढुक्कै हुन्छ।
पढेको पनि त हुनु पर्यो लाटा, बाठो हुनु पर्यो। यहाँ त सबैले हेप्छ, त्यहाँ प्लेन साइडमा गयो भने त टुप्पेको टुप्पी पनि राखिदिँदैन हौ। त्यहाँ त्यस्तो हुँदैन हौ लाटी, पाउँछ कि पाउँदैन काम भैया?
अरे बाबु, बडो मुस्किल छ काम पाउनु। उहाँ काम पाउने भए म किन मसला बेच्नु आउँथेँ?
साँच्ची भैया, हाम्रो यहाँतिरको सब तल झर्छ काम खोज्दै, फेरि तलतिरहरूको सब पहाड झर्छ काम खोज्दै, यसो त किन होला भैया?
अरे बाबु, हाम्रो मधेसतिर भन्दा यहाँ पहाडमा बहुत पैसा छ, लेकिन उसको कसरी आफ्नो गर्नु वो आफ्नो आइडिया हुनुपर्छ।
कहाँ छ हौ यहाँ पैसा? खै म त देख्दिनँ त।
रे बाबु, पैसा यसरी कहाँ देख्छ? तिमी अहिले सानो छौ, पछि बुझ्छौ।
तिमी कति पढेको छौ भैया?
म त ग्रेजुएसन हो बाबु।
ग्रेजुएसन।
ग्रेजुएसन? अन्त यस्तो पढेर किन कुकर मसला दबाईहरू बेच्दै हिँडेको? अरे कुन चाहिँ काम गर्नु नि?
अरे बाबु, मान्छे जति नै पढे पनि आखिरमा कमाउनु भनेको पैसा र इज्जत मात्र हो।
यस्तो मैला लुगा लाएर मसला बेच्दा पनि इज्जत पाउँछ र भैया?
इज्जत भन्ने कुरो कपडा, मसला, लुगाफाटामा मात्र हुँदैन बाबु। इमान्दारी नै सबभन्दा ठुलो इज्जत हो बाबु।
भैया 10 रुपियाँको मसला बेचेर यसो चाहिँ कहिले कमाउनु?
हामी बेसी बेच्दैन बाबु, दिनमै 100 को बेच्यो भने भइहाल्यो बाबु।
तिमीहरूको घरमा चाहिँ को को बस्छ भैया?
हामी त 17 जनाको परिवार छ बाबु, एकै घरमा बस्छ।
आम्मामा, 17 जना?
17।
I mean 17।
अन्त झगडा हुँदैन त्यत्रोजना एकै ठाउँ बस्दा?
नाना बाबु, हुँदैन झगडा,
आम्मामा, त्यतिजना बस्दा झगडा हुँदैन भैया? दाजुभाइ पनि सँगै बस्दा झगडा हुँदैन?
हामी सब मिलेर बस्छ। यहाँ पहाडमा पो जोइन्ट फ्यामिली बस्दा झगडा हुन्छ त। ल बाबु, म गएँ, बहुत भुलाइहाल्यो तिमीहरूले।
औ भैया, कामको चाहिँ कसो भयो? नभनी जान्छौ त।
पछि टुप्पेसँग भेटेर बात गर्नु बाबु।
बिचरा यिनीहरू है, कहाँबाट आएर अर्काको ठाउँमा कुकर मसला बेच्दै पैसाको लागि है।
त्यही त, हामीले पो यिनीहरूलाई भैया भैया भनेर किसिम भन्छौँ, यिनीहरू त पढेको पो रहेछ त है।
त्यही त,
नसुर्ता तँहरू, म पनि ग्रेजुएसन गरेर मसला बेच्नु थाल्छु।
बेच्छस् तैँले मसला। यहाँ हाम्रोले हाम्रोलाई मसला बेच्यो भने किन्न चाहिँ होइन, खिसी चाहिँ गर्छ। लु हिँड छिटो, रात पर्यो।
दिदी दाजु, यो बाँसहरू सबै सँगालेर एक जग्गा राखिदेऊ ल। यो मचानहरू पनि भत्काउनु पर्ने, अब एक दिन कन्ठेलाई बोलाउनु पर्यो।
अब कन्टेलाई चाहिँ किन बोलाउनु पर्यो, म गरिदिइहाल्छु त अन्त। अब कमानको पो चपरासी त हो, अब माइलीकोमा त काम गरिदिनै पर्यो।
अब तिमी पनि चपरासीको धम्की नदेखाइरहु न। तिमीलाई त त्यो चपरासीले कम्ता पोल हालेको हो। त्यति बेलै साहेबलाई मैले नसम्झाइदिएको भए तिमीलाई त्यति बेला कहाँ काम दिन्थ्यो, दिन्थेन है। तिमीलाई त त्यो डिकेले त कम्ता पोल हालेको होइन त। आमामा, त्यति बेला म नपुगेको भए साहेबलाई मैले सम्झाइदिएको।
माइली बहिनीले मलाई माया त गर्छ।
खै डिपी दाजु छुरी एकछिन। अब डिपी दाजु, माया त गर्छु नि, फेरि माया पनि थुप्रो प्रकारको हुन्छ नि। तिमीले चाहिँ कुन माया सोच्दैछौ कुनि मलाई?
खै माइली बहिनी छोरी माया त कस्तो हुन्छ र माइली बहिनी, त्यस्तो हो नि माया भनेको। अब
अब त्यस्तो भन्दै गर, तिमीलाई पनि सन्तेले थाहा पायो भने फेरि ठाडै काट्ला नि। त्यो सन्तेले फेरि मलाई मनमा नै मन पराउँछ भन्ने कुरा त मलाई थाहा छ नि। फेरि म पो पत्तै गर्दिनँ त्यसलाई। म त्यो सन्ते डन ठ्याक्कै मन पर्दैन र पो त। डिपी दाजु, होस गरेर हिँड है अलिक।
के मन पराउँथ्यो त्यो सन्तेले, बुढो डिकेले चाहिँ। तर माइली बहिनी काममा चाहिँ एकदम सिधा आउनु नि, फेरि त्यो डिके फेरि गाउँमा घुम्ने निउले फेरि आइबस्ला नि यहाँ।
औ डिपी दाजु, साँच्ची त्यो डिके चपरासीले त मलाई पो रिटायर भएको पैसाले दोकान खोलौँ भन्छ। के भएको त्यो बुढो? बुढो हेमासँग खोल न मिलेर भन्दै थिएँ, सानो रिसाएको होइन।
होइन साँच्ची त्यो बुढो सानो चम्किरहँदैन हौ है, तिमी भन्दाखेरि के साह्रो सिरियस भएको त्यो बुढो।
खै कुनि के भएको? अस्ति त झन् कोक ल्याइदिएछ कि, कहिले नल्याइदिने मान्छेले ल्याइदिएको, खाइदिएको थिइनँ, हेमाको झोलामा हालिदिएको थिएँ, खायो होला हेमाले।
अरे ओ भाउजू,
फेरि आएछ यो बटरे।
ए बटरे, त्यो चाहिँ माइली भाउजू भन्दै बारीमा आउनुपर्छ,
अरे डिपी दाजु, तपाईँ बारीमा हुनुहुन्छ भने म आउँदा के हुन्छ?
तँ जान्छस् कि अगुल्लोले खेद्नुपर्ने?
त्यसो नगर डिपी दाजु, बिचरालाई कहाँबाट आएर व्यापार गर्ने मान्छेहरूलाई नगर्नु त त्यसो।
आज केही राख्दैन भाउजू?
ल ल, आज केही राख्दिनँ, अस्ति राखिहालेँ, जाऊ आज।
जा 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 जा।
ल भाउजू, अहिलेलाई म गइहालेँ। अग्ले हप्ते आइहाल्छु, केही ल्याइदिनुपर्छ भाउजू?
खै अब के ल्याउँछौ? सिद्राहरू लिएर आऊ न अर्को पालि आउँदा।
हुन्छ हुन्छ भाउजू।
ओइ अभि, तैँले त हिजो सन्ते डन आमालाई मिलाइदिन्छु भनेको होइन? आमालाई भनिदिउँ।
अन्त तैँले पनि पत्ता हालेको मेरो कुरा? म त सन्डे डनलाई जोतेको पो त हौ।
जोच्छस् तैँले, हिजो त खुब सिरियसली भन्दै थिइस् त, सन्ते डन आमा रिसाउँछ भनेर।
तैँले त के भनेको यस्तो अभि? तँहरूको आमा छ र पो भ्यालु छैन। यदि तेरो आमा नभएको भए तँलाई याद हुन्थ्यो भ्यालु आमाको, आमा के हो भनेर।
तँ चाहिँ सिरियस नभइहाल फेरि, हामीलाई पनि थाहा छ नि, यो अभिले त के के भन्छ भन्छ।
होइन हौ, मलाई त त्यो सन्डे डनलाई फकाउनुको लागि भनेको त। के फकाउनु? अब मिठाई र खानेकुराहरू के के पाउँछ त्यसको लागि फकाएको त।
तँ चाहिँ फेरि खानु नपाएको जतिको नगर न हौ। अस्ति एक दिन किनिदिएको होला त्यो सन्ते डनले, एक कोरी पो लाग्यो क्या तँलाई त्यही।
किन्छ हौ किन्छ त्यो सन्डे डनले। मैले यसो कुरा बुझ्दा त सन्डे डन ठिक पो लाग्नु थाल्यो मलाई।
अँ, तँलाई त लाग्नु थालिहाल्यो नि अब।
अब तँलाई ठिक लागिहाल्छ नि, मिठो मिठो खानु पाउँछस्।
खै कुनी अस्ति पनि जाने बेलामा यसलाई मात्रै बोलाए के भनेको नि सन्ते डनले?
त्यो त अब दुई भाइलाई मात्रै थाहा छ नि। जिती अङ्कल, सन्डे डन खै?
किन फुच्ची, मलाई भन्दा भइहाल्छ त।
होइन हौ अङ्कल।
भन भन फुच्ची, किन डराएको भन त।
होइन भन्नुहोस् न, सन्डे डन कहाँ छ?
मलाई भन्न, अन्त म भनिहाल्छु त, के भयो?
होइन हौ अङ्कल, हाम्रो पापाले बिहा गर्छु भन्दैछ नि त, सन्डे डनलाई भनौँ भनेर।
बिहा गर्छ अरे? कहिले?
खै फोनमा बात मार्नु हुँदै थियो आन्टीसँग।
नसुर्ता, म सन्ते डनलाई भनिदिन्छु, तेरो बाउले बिहा गर्नु पाउँदैन, बुझिस्? ल नसुर्ता जान।
हुन्छ अङ्कल।
ओ सन्ते डन, आज तिनवटा खबर छ है।
के के हो भन्न जिते?
एउटा त खुसीको छ, दुईवटा चाहिँ अलिक नराम्रो छ है।
भन्न, म त अब नराम्रो खबरै सुन्नु साह्रै मजा लाग्छ। भन जिते, के हो?
डिके चपरासी रिटायर भयो, त्यसमा डिपी चपरासी भयो।
अन्त अर्को दुइटा चाहिँ?
गोरेले बिहा गर्छु भन्दो रहेछ हौ। अन्त जुनी माया लाग्दो छ, त्यसको बिचक हुँदैन।
राम्रो, अति राम्रो। सम्झिए अब गोरेले बिहा गर्नु पाउँदैन, त्यसलाई हामीले जसरी पनि रोक्नुपर्छ। अनि अर्को चाहिँ के हो?
अन्त डिपीले त अन्त माइलीको पुरा पिछार्दैछ, अस्ति सौदा पनि बोकेर ल्याइदिएको थियो घरमै।
यो कुरो चाहिँ सन्ते डनलाई अलिकति पचेन हौ जिते। अब त्यो डिपी चपरासी भएछ, माइलीको झन् नजिक हुने रहेछ होइन, भनेपछि अब तेरो काम अलिकति बढेछ जिते। अब तैँले चाहिँ त्यो डिपी चपरासी र माइलीको चाहिँ पुरा पछि गर्नुपर्ने छ, पुरा बुझिस् नि?
के नबुझ्नु सन्डे डन, म अ भन्दा अदुवा ए अदुवा भनेपछि म अ भन्दा अलङ्कार बुझ्ने मान्छेले के नबुझ्नु सन्डे डन, बुझिहाल्छु।
ठिक छ।
जुनी यहाँ पो छस् त, कति बेला आइस्? के भयो जुनी, किन रुको तँ?
माइली आन्टी।
किन रुको जुनी? तँ पनि त मेरो छोरी जस्तै हो। पापाले केही भन्यो?
पापाले अर्को बिहा गर्यो भने म कहाँ जानु माइली आन्टी?
गर्दैन, तेरो पापाले कहाँ अर्को बिहा गर्छ, गर्दैन।
मैले फोनमा बात मारेको सुने।
के भन्दै थियो?
छिटो बिहा गर्छु भनेर फोनमा बात मार्दै थियो।
बिहा गर्छु भन्दै थियो?
हजुर।
लु हिँड, तेरो पापासँग म बात मार्छु आज। हिँड त लु।